साथी हो, यो एलोभेराको अचार तपाईहरुले खानुभएको छ कि छैन? मैले चाहिँ खाएको छु, एकदमै मिठो हुन्छ। र अब यसलाई चाहिँ बनाउन गइरहेको छु। यो चाहिँ एलोभेरा टिप्ने अनि 2-3 घन्टा पानीमा चोबेर राख्ने। 2-3 घन्टा पानीमा भिजाएपछि यसलाई मजाले धुने अनि यसको दुईतिरको यस्तो भाग चाहिँ काटेर फ्यालिदिनुपर्छ। अनि तपाईलाई अब कस्तो खालको साइज मनपर्छ हैन, यसरी काट्ने। यसरी मजाले पानी उम्लिसकेपछि यो काटेको पिसलाई लगाइदिनुपर्छ साथीहरू। मजाले यसलाई यसको यो बोक्रा अलिक पाकिन्जेल पकाउनु पर्छ है साथीहरू। अब चाहिँ यसलाई चाहिँ घाममा सुकाउनु पर्छ साथी हो। मुलाको अचार लाए जस्तै यसलाई मजाले पानीबाट तार्नु पर्छ है। साह्रो गाह्रो छ नि हो साथी हो, गाह्रो खाँदा मात्रै अहो कति मिठो भनिन्छ हैन, बनाउनु चाहिँ साह्रै गाह्रो छ यो। अब यसलाई मजाले पानीबाट ओसाउनु पर्छ, यसलाई एक घाम सुकाइदिनु पर्यो। ल है साथी हो, मैले चाहिँ मसलाहरू पकाएर मसला रातो रातो भएपछि यो एलोभेरा लगाइदिएँ हैन। म चाहिँ धेरै मसला खान, यहाँ चाहिँ अलिकति मसला कम भएको छ। मसला कम खाने भएको हुनाले गर्दा मैले हल्का मात्रै हालेको, तपाईहरुले चाहिँ धेरै हालेर खान सक्नुहुन्छ। यसलाई चाहिँ बयममा राख्ने, अमिलो अमिलो पनि हुन्छ, तर म चाहिँ अमिलो नबनाएर अब म चाहिँ फ्रिजमा राख्छु, किनभने गर्मी छ हैन, गर्मीको टाइम छ, बिग्रिन सक्छ। दामी भएछ। यसरी तपाईहरुको पनि घरमा एलोभेरा खेरो गइराखेको छ भने अचार बनाएर खानुहोला, मिठो हुन्छ र औषधिको रूपमा पनि खान सकिन्छ। यो मिठो दामी भएको छ।